साथीहरू, के घरमा बसिरहनु भएकोले बोर हुनुभएको छ? आउनुहोस्, आज केही रमाइलो गर्नेछौँ। आउनुहोस्, हामी सबै उठौँ र मिलेर डान्स गरौँ।
तेरे साथ साथ हम तो चलते रहे, तेरा हाथ हाथ हम तो थामे रहे। साथ साथ हम तो चलते रहे, तेरा हाथ हाथ हम तो थामे रहे। चाहे जहाँ भी हम जाएंगे, यीशु का नाम हम ले जाएंगे। हम सब एक होकर बोलेंगे, खुशियों से शोर मचा देंगे। हंगामा होवे, जश्न मनाए, यीशु मसीह की जय गाए। हंगामा होवे, जश्न मनाए, यीशु मसीह की जय गाए। आए हैं हम यहाँ करने सेलिब्रेट, नाचेंगे गाएंगे, our God is great. अपने हाथों को उठा के here is what we gonna say. यीशु तू जिंदा है, we give you praise. तेरे मंदिर में हम आते रहे, तेरी जय जयकार हम करते रहे। मंदिर में हम आते रहे, तेरी जय जयकार हम करते रहे। चाहे जहाँ भी हम जाएंगे, यीशु का नाम हम ले जाएंगे। हम सब एक होकर बोलेंगे, खुशियों से शोर मचा देंगे। हंगामा होवे, यीशु मसीह की जय गाए। हंगामा होवे, जश्न मनाए, यीशु मसीह की जय गाए।
हुन्छ, अब हामी प्रार्थना गर्नेछौँ, प्रभुसँग कुरा गर्नेछौँ।
सबैजनालाई जय मसीह, प्रेज the Lord. तपाईंहरूलाई चिल्ड्रेन चर्चमा स्वागत छ। अब भने प्रार्थनाको समय भएको छ। आफ्नो हातहरूलाई उठाउनुहोस् र मेरो पछि पछि प्रार्थना गर्नुहोस्। हामी हाम्रो विद्यालय, सरकार, नेताहरू, अधिकारमा रहेको मानिसहरूको लागि प्रार्थना गर्नेछौँ। उहाँहरूले लिने हरेक निर्णय प्रभुतर्फ हुनेछ। हरेक विद्यालयहरू खोल्दैछन् र सुरु हुँदैछन्। हामी घोषणा गर्नेछौँ, कोही पनि विद्यार्थी नोक्सानीमा हुने छैनन्। हामी यसमा प्रगति गर्दैछौँ। हालेलुया, प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँ सर्वशक्तिमान जीवित प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु, साँच्चै नै तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो नेपालभरि, यो नेपालको नेताहरू जुन हुनुहुन्छ, उहाँहरूले हाम्रो लागि हरेक निर्णय लिनुहुन्छ। आशिषित निर्णयहरू भएको होस् साँच्ची नै। हरेक यो लकडाउनले गर्दा विद्यालयहरू खोल्न सकेका छैनन्। विद्यालयहरू खोल्ने निर्णय गर्दै हुनुहुन्छ, उहाँलाई सहायता गर्नुभएको होस् र हरेक विद्यार्थीहरू, हरेक बालबालिकाहरू नोक्सानीमा हुने छैनन्। तपाईँले बचाउनुहुन्छ। साँच्ची नै म भरोसा गर्दछु। प्रभु, तपाईँलाई धन्यवाद छ। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद छ। Yes the Lord. साँच्ची नै हरेक स्कुलहरू खोल्नमा, हरेक स्कुलहरू खोलेर प्रभु, हरेक विद्यार्थीहरूको जीवन निर्मल हुन सकेको होस्, उत्तम हुन सकेको होस्। साँच्ची नै प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। साँच्ची नै मलाई थाहा छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ हरेक समयमा। प्रभु, हामीलाई हरेक दुःखमा सहायता गर्नुहुन्छ। साँच्ची नै प्रभु, तपाईँलाई धन्यवाद छ।
बिन्ती प्रार्थना गर्दै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीसँग प्रार्थना गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद छ। Bye bye.
Hello साथीहरू, तपाईहरूलाई कस्तो छ? तपाईहरूलाई थाहा छ साइन ल्याङ्ग्वेज सिक्नाले के हुन्छ? म बताउने छु। यसले तपाईलाई ध्यान दिनलाई हेल्प गर्छ, जस कारणले तपाईँ अरू कुराहरूलाई अझ धेरै याद गर्न सक्नुहुनेछ। यसले तपाईँको दिमागलाई अझ तेजिलो गर्दछ र तपाईँ पढाइमा, खेलकुदमा र अझ राम्रोसँग फोकस गर्न सक्नुहुनेछ। अनि तपाईँ सानो बेबीसँग पनि कुरा गर्न सक्नुहुनेछ। यो रमाइलो छ होइन त? त्यसैले आउनु सिक्नेछौँ र हाम्रो प्यारेन्ट्सहरूले पनि यस कुरामा ध्यान दिन सक्नुहुनेछ। आज हामी साङ्केतिक भाषामा गीत सिक्नेछौँ। हुर्रे! के सुरु गरौँ त?
ये समय है उठने का, शैतान को खदेड़ने का, यीशु की सामर्थ दिखाने का, यीशु के दिखने का।
आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी।
ना रुकेंगे हम, ना झुकेंगे हम,
यीशु जो बोले वही करेंगे हम। आजादी। ना रुकेंगे हम, ना झुकेंगे हम, यीशु जो बोले वही करेंगे हम। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी।
चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है।
चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी।
मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम, यीशु में ही रहेंगे हम। मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम, यीशु में ही रहेंगे हम। मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम, यीशु में ही रहेंगे हम।
आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी।
चर्च को रोकना नहीं, प्रभु के
लगना नहीं, ये सबसे खतरनाक है। मसीह के खिलाफ आना नहीं। चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं, ये सबसे खतरनाक है। मसीह के खिलाफ आना नहीं। चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं, ये सबसे खतरनाक है। मसीह के खिलाफ आना नहीं। आजादी, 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 यीशु में आजादी। हाँ, आजादी, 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 यीशु में आजादी।
ये समय है उठने का, शैतान को खदेड़ने का, यीशु की सामर्थ दिखाने का, यीशु की दिखने का।
आजादी।
अब यो समय हो बच्चाहरूको ऱ्याप्सोडीको र हामी धेरै राम्रो राम्रो कुराहरू सिक्नेवाला छौँ।
सबैजनालाई जय मसीह। अब भने ऱ्याप्सोडीको समय भएको छ। आजको शीर्षक रहेको छ पहिलो उडान। किनकि प्रभु स्वयं हुकुमको प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसहित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिरहेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। 1 थेसलोनिकी 4:13, 16, 17। हवाई अड्डामा धेरै उडानहरू अनुसूचित हुन्छ। कुनै विमानहरूको दिनमा धेरै उडानहरू हुन्छन् भने कुनै विमानको एउटा उडान मात्र हुन्छ। विशेष गरी महत्त्वपूर्ण उडानहरू बिहान धेरै चाँडै हुन्छ। जो मानिसहरू यस उडानबाट चुक्छन्, उनीहरूले यसलाई पाउने दोस्रो मौका पाउँदैनन्। यसै प्रकारले पहिलेदेखि लिएर जुनसुकै समयमा मण्डलीको ऱ्याप्चरको लागि आशा गरिरहेका छौँ। यो त्यो पहिलो उडान जस्तै हो। कोहीबाट यो वञ्चित बनाउनु हुँदैन। ख्रीष्टमा आफ्नो साथीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूको साथ उडानमा जाने तयारी गर्नुहोस्। अरूहरूको सहायता गर्नुहोस्, उनीहरू पनि तयारी होस्। उनीहरूलाई वचन बताउँदै र उद्धारमा ल्याउँदै काम गर्नुहोस्। थप अध्ययनको लागि 1 यूहन्ना 2:28। मेरो पछि पछि यसलाई भन्नुहोस्। म ऱ्याप्चरको विषयमा उत्साहित छु र अरूलाई सहायता गर्दछु ताकि जसै म वचन सुनाउँदछु, उनीहरू यसको लागि तयारी होस्। Hallelujah. Thank you. God bless you.
बसी बसी बोर हुनुभएको छ? आउनुहोस्, उठ्नेछौँ र सबैजना मिलेर डान्स गर्नेछौँ।
हालेलुया! मेरी जिंदगी की हर खुशी यीशु मसीह। मेरी जिंदगी की हर खुशी तू ही है ऐ मसीह। अंधेरी रातों की रोशनी तू ही है ऐ मसीह। मेरी जिंदगी की हर खुशी तू ही है ऐ मसीह। अंधेरी रातों की रोशनी तू ही है, तू ही है ऐ मसीह। तू मिल गया तो मिट गई है हर कमी। तू मिल गया तो मिल गई है जिंदगी। तू मिल गया तो
मिल गया गई है हर कमी।
हर एक कमी मिट गई। हाँ, अभी मैं पूरा हूँ। हे,
तू मिल गया तो मिल गई है जिंदगी।
हम सब साथ
यीशु मसीह की हो।
जय।
यीशु मसीह की हो।
जय।
यीशु मसीह की हो।
जय।
तेरे ही नाम की जय गाए सदा। तू ही हमारा है प्रभु, हमारा खुदा।
तेरे ही नाम की जय।
तेरे ही नाम की जय गाए सदा। तू ही हमारा है प्रभु, हमारा खुदा। तू मिल गया तो मिट गई है हर कमी। तू मिल गया तो मिल गई है जिंदगी। तू मिल गया तो मिट गई है हर कमी।
अब कोई कमी नहीं है। तू जो मिल गया तो मुझे जिंदगी मिल गई, वो जीवन परमेश्वर की जैसा वाला जीवन। और हम सब में गाएंगे,
यीशु मसीह की हो।
जय।
यीशु मसीह की हो।
जय।
यीशु मसीह की हो।
जय।
यीशु मसीह की हो।
जय। यीशु मसीह की जय।
Praise the Lord, hallelujah. कस्तो हुनुहुन्छ तपाईहरु सबैजना? मलाई विश्वास छ तपाईहरु आशिषित हुनुहुन्छ र परमेश्वरको अनुग्रहद्वारा एउटा महिमादेखि अर्को महिमासम्म अगाडि बढिरहनु भएको छ। यो नोभेम्बरको महिनामा तपाईहरु सबैजनालाई स्वागत छ। अनि पास्टर ख्रिस्टले हामीलाई बताउनु भएको छ नोभेम्बरको महिना के हो। यो महिना रहेको छ सतर्क रहनु अनि प्रार्थना गर्नु। हालेलुया। त्यही कारणले गर्दाखेरि के गर्नु त हामीले सतर्क रहनु अनि प्रार्थना गर्नु। तपाई जहाँ कहीँ पनि हुनुहुन्छ, तपाईको साथमा तपाईको भाइ बहिनी, तपाईको मम्मी पापा, तपाईको साथीहरू सबैजनालाई हाई फाई दिएर भन्नुहोस्, स्वागत छ तपाईहरूलाई। आजदेखि हामी एउटा नयाँ विषयवस्तु सुरु गर्न गइरहेका छौँ। त्यो विषयवस्तु रहेको छ मसीहमा तपाईको अधिकार अर्थात् उत्तराधिकार छ। मसीहमा तपाईको चाहिँ अधिकार अर्थात् उत्तराधिकार छ। हालेलुया। अनि आजको हाम्रो विषय रहेको छ येशू तपाईको चाहिँ जेठो दाजु हुनुहुन्छ। हालेलुया। तपाईले भन्न सक्नुहुन्छ कि येशू मेरो जेठो दाजु हुनुहुन्छ। Praise the Lord. तपाईहरूमध्ये कतिजनाको ठुलो दाजु दिदीहरू हुनुहुन्छ? हात उठाउनुहोस्। अनि हामी कतिजनाको कजन सिस्टर कजन ब्रदर हुनुहुन्छ हैन? हामी सबैजनाको छ यो चाहिँ। अनि हामी सबैजनाको आफ्नो भन्दा ठुलो दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ। हामीलाई चाहिँ यो कुरा राम्रो लाग्छ। अनि त्यो कुरा चाहिँ हामीलाई एकदमै राम्रो लाग्छ। हामीलाई किन राम्रो लाग्छ त? किनभने उहाँहरूले हामीलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ हाम्रो ध्यान राख्नुहुन्छ, हाम्रो ख्याल गर्नुहुन्छ, हाम्रो रक्षा गर्नुहुन्छ। हालेलुया। अनि हामी सबैजनालाई उहाँहरूसँग समय बिताउन के लाग्छ त? एकदमै राम्रो लाग्छ। हामीभन्दा ठुलो दाजु दिदीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई जहिले पनि सहायता गर्नुहुन्छ। चाहे हुनसक्छ हामीसँग त्यो स्कुलको होमवर्कहरू, अरू केही बनाउनु होइन, के के कुराहरू हामीलाई चाहिएको आवश्यकता परेको कुराहरूमा नयाँ नयाँ कुराहरू बनाउन, अनि हामीलाई गेमहरू सिकाउनुहुन्छ, अनि राम्रो राम्रो कुराहरू उहाँहरूले सिकाउनुहुन्छ। हालेलुया। अनि जुन पनि कुरा उहाँहरूसँग हुन्छ त्यो हामी सबैलाई मनपर्छ होइन। हामी भन्ने गर्छौँ, ओ मलाई पनि चाहियो, मलाई पनि चाहियो। अनि हामीभन्दा ठुलो दाजु दिदीहरूले उहाँहरूसँग भएको कुरा हामीलाई जहिले पनि दिनुहुन्छ, हामीसँग उहाँहरूले बाँड्नुहुन्छ। अनि कति अवस्थामा हामी उहाँहरूको लुगा पनि लाउँछौँ होइन, चाहे हामीलाई त्यो ठुलै किन नहोस्, तर पनि हामीलाई उहाँहरूको लुगाहरू लगाउन चाहिँ मनपर्छ होइन। अनि हामीलाई लाग्छ होइन, जे कुरा उहाँहरूको हो त्यो चाहिँ मेरो पनि हो। अनि हामीभन्दा ठुलो दाजु दिदीहरूले हामीलाई त्यो कुरा लिनको लागि इन्कार पनि गर्नुहुन्न। हालेलुया, प्रेज the Lord. तपाईँ के यो कुरा थाहा छ तपाईँलाई? अनि परमेश्वरको सन्तान हुनुको कारणले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ हामीलाई होइन। यो सबै कुरा, यो कुरा हामीलाई चाहिँ थाहा छ होइन, परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ। यसै कारण येशू मसीह चाहिँ तपाईँ र मेरो को हुनुहुन्छ त? ठुलो दाजु हुनुहुन्छ। हामीले जहिले पनि सुन्दै आइरहेका छौँ होइन, येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ त? हाम्रो पिता हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो स्वामी हुनुहुन्छ, तर येशू ख्रीष्ट चाहिँ हाम्रो ठुलो दाजु पनि हुनुहुन्छ। हालेलुया। आउनुहोस् हामी एउटा वचन खण्ड हेर्नेछौँ, यूहन्ना त्यसको 20 अध्यायको 17 पद। यहाँ यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, मलाई नछोऊ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। अनि येशू मसीहले त्यसमा के भन्नुभयो त? मेरा भाइहरूलाई गएर तिनीहरूलाई भनिदेऊ। हालेलुया। हामी जो कोही पनि प्रभुमा छौँ, परमेश्वरमा छौँ, अनि त्यहाँ येशू ख्रीष्टले के भन्नुभयो त? मेरो पिता अनि तिमीहरूको पिता। अनि हाम्रो पिता को हुनुहुन्छ त? परमेश्वर। हालेलुया। यसै कारण येशू मसीह चाहिँ हाम्रो को हुनुहुन्छ त? ठुलो दाजु हुनुहुन्छ। हालेलुया। येशूले भन्नुभयो कि मेरो भाइहरूलाई गएर भनिदेऊ। अनि हामी जो कोही पनि प्रभु येशू मसीहमा छौँ, अनि हामी चाहिँ को हौँ त? येशू ख्रीष्टको भाइ अनि बहिनीहरू हौँ। हालेलुया। अनि येशू मसीह चाहिँ को हुनुहुन्छ त? तपाईँ र मेरो ठुलो दाजु हुनुहुन्छ। येशू मसीह हामीलाई सदैव प्रेम गर्नुहुन्छ अनि उहाँ सदैव हाम्रो सुरक्षा गर्नुहुन्छ अनि जहिले पनि हाम्रो उहाँ ध्यान राख्नुहुन्छ, ख्याल गर्नुहुन्छ। हालेलुया। यसै कारण चाहिँ उहाँले शैतानलाई हराउनु भयो अनि हामीलाई के गर्नुभयो त? विजयी बनाउनु भयो। उहाँले हामीलाई के बनाउनु भयो त? विजयताहरू भन्दा पनि बढी बनाउनु भयो। हालेलुया। अनि जे कुरा पनि येशू ख्रीष्टको हो त्यो चाहिँ कसको हो त? मेरो, हाम्रो हो त्यो कुरा चाहिँ। अनि वचनले भन्दछ कि येशू ख्रीष्ट चाहिँ हाम्रो साझे हक, हामी येशू ख्रीष्टसँग चाहिँ साझे हकवाला हौँ। अनि साझेदार हकवालाको मतलब के हुन्छ त? जो येशू ख्रीष्टको हो त्यो सबै हाम्रो हो, त्यो सबै कुरा चाहिँ तपाईँको हो अनि मेरो हो। अनि परमेश्वरले पिताले हामीलाई के बनाउनु भएको छ त? साझे हकवाला बनाउनु भएको छ। अब हामीले के गर्नु आवश्यक छ त? येशू ख्रीष्टसँग जे छ त्यो कुराको चाहिँ हामीले आनन्द चाहिँ महसुस गर्नु, उठाउनु चाहिँ आवश्यक छ। शान्ति, आनन्द, समृद्धि, विजय, हालेलुया, बुद्धि अनि सबै थोक। हालेलुया। हरेक दिन चाहिँ के हुनुहोस् त? यो कुरालाई लिएर चाहिँ सचेत रहनुहोस्। येशू को हुनुहुन्छ त? तपाईँको चाहिँ ठुलो दाजु हुनुहुन्छ। जब हाम्रो होइन ठुलो दाजु ठुलो दिदीहरू चाहिँ हामीसँग हुनुहुन्छ भने हामीलाई डर लाग्छ त? लाग्दैन नि। अनि हामीलाई त्यतिखेर थाहा हुन्छ कि उहाँहरू चाहिँ हामीसँग साथ हामीसँगै हुनुहुन्छ अनि हामीलाई सहायता गर्नको लागि अनि जहिले पनि होइन हाम्रो सुरक्षा गर्नको लागि, हामीलाई मद्दत गर्नको लागि अनि हामीलाई ध्यान राख्नको लागि चाहिँ जहिले पनि उहाँहरू चाहिँ हामीसँगै हुनुहुन्छ। हालेलुया। त्यसै गरिकन येशू पनि जहिले पनि तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ तपाईँको ठुलो दाजु हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ जहिले तपाईँको साथमा हुनुहुन्छ। उहाँ तपाईँको ठुलो दाजु हुनुहुन्छ अनि तपाईँको ध्यान गर्नको लागि, तपाईँलाई सुरक्षा दिनको लागि। जस्तो मैले तपाईँलाई भने जहिले पनि सचेत रहनुहोस्। येशू तपाईँको को हुनुहुन्छ त? ठुलो दाजु हुनुहुन्छ। अनि येशूसँग जे पनि छ त्यो सबै कुरा चाहिँ हाम्रो हो। उहाँसँग भएको सबै कुरा चाहिँ तपाईँको हो। जस्तै आनन्द, शान्ति, बुद्धि, समृद्धि, सफलता, विजय, यो सबै थोक चाहिँ हाम्रो हो। हालेलुया। हरेक दिन यो कुराहरूको आनन्द उठाउनुहोस् अनि हरेक दिन यो कुरालाई घोषणा गर्नुहोस्, म को हुँ त? आनन्दले भरेको व्यक्ति हुँ। म चाहिँ प्रेममा चल्दछु अनि परमेश्वरको बुद्धिमा, परमेश्वरको बुद्धि चाहिँ म भित्र काम गरिरहनु भएको छ। म विजयी हुँ अनि म माथि जयवन्तले काम गरिरहनु भएको छ। कति धेरै अद्भुत कुरा रहेको छ। मलाई विश्वास छ कि तपाईँले आजभन्दा अगाडि यो कुरा सुन्नुभएको थिएन। येशू तपाईँको को हुनुहुन्छ त? ठुलो दाजु हुनुहुन्छ भनेर। यो साँचो कुरा हो कि बाइबलले हामीलाई भन्दछ। Praise the Lord. Hallelujah. जस्तो मैले तपाईँलाई भने, हर दिन के हुनुहोस् त? सचेत रहनुहोस्। येशू तपाईँको को हुनुहुन्छ त? ठुलो दाजु हुनुहुन्छ। तपाईँ उहाँसँग के हुनुहुन्छ त? साझी हकवाला हुनुहुन्छ। जो कुरा येशू ख्रीष्टको हो त्यो तपाईँको पनि हो। तपाईँ कहिले गरिबी हुन सक्नुहुन्न, तपाईँ कहिले बिरामी हुन सक्नुहुन्न, तपाईँ कमीमा पनि अथवा कमजोरी पनि रहन सक्नुहुन्न। हालेलुया। Praise the Lord. अनि तपाईँले आफ्नो साथीहरूलाई पनि यो कुरा जरुर भन्नुहोस् अनि उनीहरूलाई पनि उत्साहित गर्नुहोस्। भन्नुहोस् कि तपाईँ एक्लै हुनुहुन्न, येशू जहिले पनि तपाईँको साथमा हुनुहुन्छ, एकजना ठुलो दाजु भएर। हालेलुया। जस्तो मैले तपाईँलाई भने, आज एउटा विषयवस्तु रहेको छ, हामी विभिन्न विषयहरूमा रहेर कुरा गर्ने गर्छौँ। आउने आइतबार हामी फेरि पनि नयाँ कुराहरू सिक्नेछौँ। अनि याद गर्नुहोस्, अब आउने आइतबार तपाईँ हामीसँग जोड्दै हुनुहुन्छ, आफ्नो साथीहरूलाई पनि ल्याउनुहोस्। अनि आउने हप्ता तपाईँको आशिषित रहोस् अनि आनन्दले भरिपूर्ण भएको होस्। आउने आइतबार हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि bye and God bless you.
Wow, हामीले धेरै कुरा सिक्यौँ र यो समय हो स्वीकारको प्रार्थनाको।
हेलो साथीहरू, अब हाम्रो घोषणा र स्वीकारको समय भएको छ। आफ्नो हातहरूलाई उठाउनुहोस् र मेरो पछि पछि भन्नुहोस्। हामी चुनिएका वंश हौ, राजकीय पुजारीगिरी, पवित्र जाति। मलाई अन्धकारबाट परमेश्वरको अद्भुत ज्योतिमा बोलाएको छ। परमेश्वरको आत्माले मलाई जीवनलाई नाश गर्ने कुराहरूबाट छुट्याइएको छ र मानिसको आत्मामा हुने न्याय ख्रीष्टको मृत्यु, गडाइ र पुनरुत्थानद्वारा पहिचान गर्न सक्दैन। Hallelujah. Thank you. God bless you.
Praise the Lord, hallelujah. यदि तपाईँले यो हाम्रो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ भने, यदि तपाईँले येशूलाई आफ्नो प्रभु र आफ्नो स्वामी बनाउनु भएको छैन भने अनि आफ्नो ठुलो दाजु बनाउनु भएको छैन भने यो समय रहेको छ। जहाँ तपाईँ हुनुहुन्छ मसँग यो प्रार्थना गर्न सक्नुहुनेछ अनि येशूलाई आफ्नो ठुलो दाजु बनाउन सक्नुहुनेछ। हालेलुया। जहाँ पनि तपाईँ हुनुहुन्छ आफ्नो स्थानमा उभिन सक्नुहुनेछ अनि स्वर्गतिर आफ्नो हात उठाइकन अनि आँखालाई बन्द गर्नुभइकन मसँग यो प्रार्थना गर्न सक्नुहुनेछ। याद राख्नुहोस्, प्रार्थनालाई बोल्न एकदमै जरुरी छ। के तपाईँ तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ भने यही समय तपाईँ मसँग यो प्रार्थनालाई बोल्न सक्नुहुनेछ। प्यारो पिता, म आफ्नो पुरै हृदयसँग येशू मसीह जीवित परमेश्वरको पुत्रमाथि विश्वास गर्दछु। म विश्वास गर्दछु कि उहाँ मेरो आत्मालाई बचाउनको लागि क्रुसमा मर्नुभयो अनि पिताले उहाँलाई तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो। आज उहाँ जीवित हुनुहुन्छ। म येशू मसीहलाई बोलाउँदछु मेरो जीवनको प्रभु र स्वामी हुनको लागि। धन्यवाद परमेश्वर, म बाँचेको छु, मेरो उद्धार भएको छ। म विश्वासद्वारा अनन्त जीवनलाई ग्रहण गर्दछु। आजदेखि म परमेश्वरको सन्तान हुँ। आजदेखि येशू मेरो ठुलो दाजु हुनुहुन्छ। येशू मसीहको नाउँमा आमेन। यदि तपाईँले मसँग यो प्रार्थना गर्नुभएको छ भने परमेश्वरको महान परिवारमा तपाईँलाई स्वागत छ। आजदेखि येशू तपाईँको को हुनुहुन्छ त? ठुलो दाजु हुनुहुन्छ अनि साथी। हालेलुया। यदि तपाईँले यो प्रार्थना मसँग गर्नुभएको छ भने यो समय रहेको छ कि म तपाईँको लागि प्रार्थना गर्नेछु। धन्यवाद परमेश्वर, सबै बच्चाहरूको लागि जसले आफ्नो जीवन चाहिँ तपाईँलाई दिनुभएको छ। म यो कुरालाई घोषणा गर्छु, बोल्दछु कि येशूको नाम चाहिँ हरेक समयको लागि उनीहरूको जीवनमा काम गरिरहनु भएको छ। हो प्रभु, धन्यवाद। शैतानको चाहिँ यिनीहरूको जीवनमा कुनै पनि अधिकार छैन। येशू यी सबैजनाको प्रभु र स्वामी हुनुहुन्छ। यिनीहरू सबैजना सुरक्षित छन् अनि म सबैजनालाई आशिष दिँदछु। तपाईँको आत्मा, तपाईँको वचन, तपाईँको अनुग्रहद्वारा यिनीहरू आशिषित छन् अनि एउटा आशिष हुन्। हालेलुया। धन्यवाद दिन चाहन्छु परमेश्वर। सबै प्रार्थना अर्जी बिन्ती येशू मसीहको नाममा माग्दछु, आमेन। Hallelujah. Praise the Lord, praise the Lord. यो समय रहेको छ भेटीको। तपाईँ जहाँ कहीँ पनि हुनुहुन्छ, तपाईँ सेन्टरमा हुनुहुन्छ भने आफ्नो भेटी सेन्टरमा दिन सक्नुहुनेछ। तपाईँ अनलाइनद्वारा हेर्दै हुनुहुन्छ भने आफ्नो बाबा मम्मीसँग कुरा गर्न सक्नुहुनेछ र हाम्रो ब्याङ्कको डिटेल्स स्क्रिनको माथि रहेको छ। तपाईँले ब्याङ्क मार्फत हामीलाई ट्रान्सफर गर्न सक्नुहुनेछ, भेटी पठाउन सक्नुहुनेछ। आउनुहोस्, हामी भेटीको लागि प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो भेटी ल्याउने अवसर र अनुग्रहको लागि। यो भेटी तपाईँको आत्मा झैँ पवित्र र तपाईँलाई ग्रहण गर्ने योग्यको छ। धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर। जसरी हामीले दिएका छौँ, दिने र ग्रहण गर्नेको अनुग्रह हाम्रो जीवनमा प्रशस्त मात्रामा वृद्धि भइरहेको छ। हाम्रो जीवनमा कहिले पनि कुनै पनि असल चिजको कमी हुने छैन। मानिसहरूले नापेर हल्ला र पोखिनी गरेर हाम्रो पोल्टामा हालिदिनेछन्। धन्यवाद परमेश्वर, यो भेटीमाथि तपाईँको आशिषको आह्वानलाई बोल्दछु। म यो कुरालाई विश्वास र घोषणा गर्छु कि यो भेटी बढिरहेको छ, मल्टिप्लाई भइरहेको छ। राज्यको हरेक जरुरतलाई चाहिँ एकदमै तेजको साथमा यसले पुरा गरिरहेको छ। हालेलुया। धन्यवाद परमेश्वर सबै कुराको लागि। सबै प्रार्थनाहरू जीवन येशू मसीहको नाममा माग्दछु, आमेन। Hallelujah. Praise the Lord, praise the Lord. यो समय रहेको छ चङ्गाईको। परमेश्वरले हामीलाई दिव्य स्वास्थ्य दिनुभएको छ अनि चङ्गाई दिनुभएको छ। यही कारणले, त्यसै कारण हामी बिमारी हुन सक्दैनौँ। यदि तपाईँ यस समय बिरामी हुनुहुन्छ भने तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ अनि विश्वास गर्नुहोस् कि परमेश्वरको सामर्थ्य त्यस ठाउँमा उपलब्ध छ तपाईँलाई चङ्गाई गर्नको लागि। परमेश्वरको यो इच्छा छ कि तपाईँ जहिले पनि सुस्वास्थ्य रहनु भएको होस्। हालेलुया। हाम्रो शरीरमा चाहिँ बिमारीको लागि कुनै पनि ठाउँ छैन, किनकि हामीभित्र कसको जीवन छ? परमेश्वरको। तपाईँलाई जहाँ पनि समस्या भइरहेको छ, एउटा हात त्यहाँ राख्नुहोस् अनि अर्को हात चाहिँ स्क्रिनतिर बढाउनुहोस् अनि म तपाईँको निम्ति प्रार्थना गर्नेछु।
सखा सोरमा सिथि सिनी न साथा र सोरमा सिथि थिति थिति सखा सोरमा सिथि सिनी न साथा र सोरमा सिथि। हो परमेश्वर, धन्यवाद समयको लागि। म हरेक बच्चाहरूको लागि प्रार्थना गर्दछु। कुनै पनि बिमारी, कुनै पनि रोगलाई यस समय यीशुको नाउँमा निस्किजानको लागि म आज्ञा गर्दछु। प्रभु, सबैजनामाथि यीशुको रगतको सामर्थ्यलाई घोषणा गर्दछु। म हरेक बिमारी दर्दलाई जानको लागि आज्ञा गर्दछु। शिरदेखि पाउसम्म, शरीरका अङ्ग प्रत्यङ्गमा, एक एक नसाहरूमा, मासुहरूमा, नसा नसामा, सबै हड्डी हाडहरूमा, सबै ठाउँमा, सबै ठाउँमा चाहिँ परमेश्वरको सामर्थ्यले काम गरिरहनु भएको छ। यिनीहरू सबैजना स्वस्थ छन् अनि चङ्गाई छन् परमेश्वर। उनीहरूको सबैको शरीरको अङ्ग प्रत्यङ्ग ठिक ठिक प्रकारले काम गरिरहेको येशू मसीहको नाउँमा। ओ प्रभु, धन्यवाद, धन्यवाद परमेश्वर। सबैको शरीरमा सुस्वास्थ्यलाई बोल्दछु। धन्यवाद परमेश्वर, धन्यवाद, धन्यवाद। यस सबै प्रार्थना बिन्तीलाई येशू मसीहको नाममा माग्दछु, आमेन। Praise the Lord, hallelujah. मलाई विश्वास छ तपाईँले हामीसँग यो प्रार्थना गर्नुभएको छ भने तपाईँले आफ्नो चङ्गाईलाई प्राप्त गरिसक्नु भएको छ। हाम्रो डिटेल्स स्क्रिनको माथि रहेको छ अनि हामीलाई जरुर तपाईँले मेसेजहरू गर्नुहोला अनि हामीलाई फोन गरेर जरुर भन्नुहोस् कि परमेश्वरले तपाईँको साथमा के गर्नुभयो। Thank you, God bless you. Praise the Lord, hallelujah. Wow wow wow. मलाई विश्वास छ कि तपाईँहरू सबैजनालाई एकदम धेरै मजा आयो। हामीले आज कति धेरै कार्य गऱ्यौँ होइन? हामीले गाना गायौँ, डान्स गऱ्यौँ, वास्तविकता सङ्ग्रहबाट हेऱ्यौँ, वचनलाई सुन्यौँ, घोषणा गऱ्यौँ। हालेलुया। आजदेखि हामीले एउटा विषयवस्तु, नयाँ विषयवस्तु सुरु गरेका छौँ। त्यो के रहेको छ त? मसीहमा तपाईँको उत्तराधिकार। अनि आज हामीले सिक्यौँ येशू हाम्रो को हुनुहुन्छ त? ठुलो दाजु हुनुहुन्छ। यसै कारण हरेक दिन एउटा चेतनाको साथ तपाईँ जिउनुहोस् कि येशू तपाईँको को हुनुहुन्छ त? ठुलो दाजु हुनुहुन्छ। उहाँ हुनुहुन्छ तपाईँको ध्यान राख्नको लागि अनि तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। हालेलुया। अनि तपाईँले आफ्नो साथीलाई पनि यो कुरा जरुर बताउनुहोस्। येशू मसीह चाहिँ को हुनुहुन्छ त? हाम्रो ठुलो दाजु हुनुहुन्छ। उहाँ जहिले पनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो ध्यान राख्नको लागि अनि उहाँ हामीलाई प्रेम गर्नुहुन्छ। आउनुहोस्, यस समय हामी परमेश्वर धन्यवाद दिनेछौँ। जहाँ तपाईँ हुनुहुन्छ त्यस ठाउँमा खडा हुनुहोस्, स्वर्गतिर आफ्नो हात उठाउनु भइकन, आँखा बन्द गर्नु भइकन परमेश्वर धन्यवाद दिन सक्नुहुनेछ उहाँको प्रेम, कृपा र वचनको लागि, येशू मसीहको लागि पनि। हालेलुया। धन्यवाद परमेश्वर, धन्यवाद। सखाथ सोरमा सिथि सिनिना साथा र सोरमा सिथि सिखापा सोरमा साथा सिनिना साथा र सोरमा सिथि तिथि। धन्यवाद परमेश्वर, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँको वचनको लागि धन्यवाद परमेश्वर। प्रार्थना गर्न चाहन्छु त्यो हरेक बच्चाहरूको लागि, हरेक व्यक्तिहरूको लागि जति पनि यो कार्यक्रममा हेरिरहनु भएको छ। म विश्वास साथै प्रार्थना गरी घोषणा गर्छु कि तपाईँको वचन यिनीहरू सबैको जीवनमा बढिरहेको छ। तपाईँको बुद्धि, समझ र ज्ञानको आत्मा यिनीहरूभित्र काम गरिरहनु भएको छ। तपाईँको सर्वश्रेष्ठको आत्मा यिनीहरूभित्र काम गरिरहेको छ। यिनीहरू च्याम्पियन हुन्, यिनीहरू आशिषित छन् अनि उनीहरू सुरक्षित छन् अनि उनीहरूले आफ्नो जीवनद्वारा तपाईँको ज्ञानको सुगन्ध हरेक ठाउँमा फैलाइरहेको छ। धन्यवाद परमेश्वर, यिनीहरूको जीवनद्वारा तपाईँको महिमा र तपाईँको राज्य वृद्धि भएको होस्। धन्यवाद परमेश्वर, यिनीहरू परिवारमा शान्ति हो, आनन्दको भरपुरी हो। धन्यवाद प्रभु, धन्यवाद हरेक बच्चाहरूको लागि, हरेक बच्चाको धन्यवाद। सबै बुराइ र दुष्टताबाट उनीहरू अलग रहेका हुन्। स्वर्गदूत चाहिँ उनीहरूको साथमा जहिले पनि हुनुहुन्छ उनीहरूलाई हेरदेख गर्नुको लागि। धन्यवाद परमेश्वर। यो सबै प्रार्थना प्रभु यीशु मसीहको नाममा माग्दछु, आमेन। यो अन्तिम प्रार्थना मसँग गर्न सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, प्रभु यीशुको अनुग्रह, पवित्र आत्माको सङ्गत र सहभागिता हामी हरेकसँग सधैँ भइरहोस्, यीशु मसीहको नाउँमा, आमेन। निश्चय नै भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र म परमप्रभु घरमा सदा सर्वदा बास गर्नेछु, यीशु मसीहको नाउँमा, आमेन। Praise the Lord. आज हामीले नयाँ विषयवस्तुलाई सुरु गरेका छौँ। आउने हप्तामा हामी अझ धेरै नयाँ कुराहरू सिक्नेछौँ। यो कुरा निश्चित हुनुहोस् कि अब आउने आइतबार तपाईँ हामीसँग जोडिनुहुनेछ। तपाईँको साथीहरूसँग अझ पनि अर्को पटक पनि कार्यक्रममा बस्नुहोस् अनि तपाईँले हेर्नुहोस् अनि यो लिङ्कलाई चाहिँ आफ्नो साथीहरूसँग जरुर सेयर गर्नुहोस्। Thank you. आउने आइतबार हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि bye and God bless you.
मलाई थाहा छ तपाईँलाई धेरै रमाइलो भएको छ र अझ धेरै रमाइलो गर्न चाहनुहुन्छ भने साथीहरूसँग फेरि हेर्नुहोस्। Bye bye.
Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.